नानी त
आइपुग्यो।
म
ल फाइनल्ली साथीहरू, म चाहिँ गाडी चढिवरी पनि अब जाँदैछु एयरपोर्टतर्फ। अब चाहिँ लगभग 1 घन्टा 1.5 घन्टापछि म एयरपोर्ट पुग्छु।
साथीहरू, म चाहिँ अहिले आइसकेको छु एयरपोर्टमा र जाँदैछु। यहाँ मेरो साथीले यहाँ हेल्प गर्दैछ मलाई। म चाहिँ लाइनमा छु, अहिले बसिरहेको छु। अहिले म चाहिँ प्लेनमा चढ्नको लागि वेटिङ रुममा आउनको लागि यहाँ चढिरहेको छु अहिले चाहिँ।
Are opening. For the attention of the passenger, please keep your distance from the door.
र आएर चाहिँ यहाँ सिटमा बसिसकेको छ। ठुलो रहेछ यो पनि। म चाहिँ पहिलोचोटि हो यहाँ बसेको। एकदमै रमाइलो लागिरहेछ है त। यहाँ आउँदै हुनुहुन्छ सबैजना, भरिन बाँकी छ।
सकिएन, कम गर्नै छ। चिसो भयो है, चिसो चाहिँ अति भएर ज्याकेट निकालेर लाएँ मैले त।
ज्याकेट लाउनु
है, म त चिसोले फेरि टाउको दुख्छ कि अति गाह्रो हुन्छ। अति चिसो है यहाँ, चिसो चाहिँ अति चिसो छ। दाइलाई गाह्रो पारिरहेछ है चिसोले, धेरै जाडो भएको छ।
चिसो जाडो पनि जाडो है, जाडो।
मैले यो भिडियो युट्युबमा हाल्दा मुस्किल हुँदैन नि, फरक पर्दैन? हाल्छु त्यसो भए है त।
चलोस्।
हजुर, मेरो चाहिँ उमेश सरगम हो युट्युब च्यानलको नाम हजुर।
हो, उमेश सर। म हेरौँ, म दिनेश छेत्री।
हजुर,
उमेश सर के च्यानल नामै उमेश सरगम?
ल हुन्छ। उमेश सरगम, हजुर।
उमेश सरगम।
हजुर, हुन्छ।
म सर्च
ल, फाइनल्ली काठमाडौँ चाहिँ आइपुग्यो। अब चाहिँ मैले डोमेस्टिक फ्लाइटको लागि पर्खिराखेको छु र डोमेस्टिक फ्लाइटको लागि चाहिँ अहिले काउन्टर खुलेको छैन। त्यसो हुनाले चाहिँ मैले यहाँ अहिले यसरी बसिरहेको छु। अब केही समय पछाडि 1:45मा मात्रै काउन्टर खुल्छ भनेर चाहिँ म त्यत्तिकै बसिरहेको छु। ल है साथीहरू, अब चाहिँ आइपुग्यो हामी पनि आफ्नो भूमिमा, घरै आइपुगे जस्तो भइरहेछ। अहिले चाहिँ म चाहिँ एयरपोर्टबाट बाहिरिँदैछु। बाटो पनि के भएर हो कि किन चल्दैन हौ। ल है, यहाँ मायालुलाई पनि भेटिसक्यो। तिमी त के साह्रो डल्ली आएको, डल्ली त्यत्रो सानो देख्छु त। अनि गाडी पनि भेटिवरी चाहिँ हामी जाँदैछौँ, अब चाहिँ घरतिर जाँदैछौँ। तिमी कति बेला आएको?
म अघि नै।
अघि नै?
एक घन्टा पर्खिँदा।
एक घन्टा बस्यौ? एक घन्टा?
अनि एक घन्टा पर्खिँदा पर्खिँदा।
कस्तो हुँदो रहेछ पर्खाइको फल? मिठो हुँदो रहेछ? ए।
ल
आइपुग्यो है।
भाइ
हुन्छ, म दिन्छु।
यहाँ आइज त, यो भिडियो गर्दा यता हेर छोरो न झराउला चाहिँ फेरि।
भिडियो गर्दै।
मेरो बुबा बोकेर पो ल्याउनु भएको।
ल खै यहाँ खुट्टा ढोकेको।
बोकेर ल्याएको यहाँ देखाएर
नमस्ते। खुवाइदिए खुट्टा।
म पनि यहाँ वडामा आउँदा तिमी भए के मान्नु बाबा। को आइछ जानु? बाबा बाबा भन्थ्यो, बाबा भन्थ्यो।
हजुर
बाबा।
त्यो खोइ लगेछ, अरू भित्र लग्यो। ए लु लु केटा हो। ए यिनीहरू छन् नि साँच्ची।
यता आउनु त।
आमा कत्रो गरम आइज तर म।
होइन किन बत्ती नबालेको?
ए
कता हो खै?
भयो।
फ्यान पो चलेको। लु बन्द गर त त्यो मोबाइल बन्द गर। यता यता फर्किने अलिक यता।
र अहिले चाहिँ म घर आइसकेको साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले बेडरुममै छु। हिजो बेलुकै आइपुगेको म 6 बजीतिर आइयो, तर हिजो नै भिडियो बिर्सेछु मैले त अन्त्य गर्नलाई। अनि अहिले बिहान भिडियोको अन्त्य गरिरहेको छु होइन। त्यसो हुनाले कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सकेसम्म मैले कत्तारदेखि घर आउँदासम्मको सबै क्लिपहरूलाई चाहिँ समेट्ने कोसिस गरेको छु। अनि कस्तो लाग्छ हेरेर माया प्रतिक्रिया हौसला दिनुहोला भन्दै अहिलेको लागि चाहिँ छुट्टिन्छु। हस्त नमस्कार।